यो सिम्पल हो नि न। एरिस मायालुले के सोधेको छ भने, साइला दाई नमस्कार, हजुरलाई शुभकामना, मङ्गल्यम, तपाईँ भाइरल भएकोमा धेरै खुसी लाग्यो होइन। उहाँले के भन्नुभएको छ है, त्यसको पुतली कत्रो छ भन त साइला भनेको छ है। ल के भन्छ, ल भरे पठा भन।
त्यो केटा हो कि केटी हो?
केटी हो, केटी हो।
त्यही क्वेसन त्यसलाई गर्नु न।
के भन्छ? ल हो, त्यही क्वेसन त्यसलाई गर अरे। ल अब सुनिस् मायालु।
त्यो केटा हो भनेपछि त म कत्रो छ भन्न सोध्न पाउँथेँ क्या म।
सायद
तर केटा हो भने त यतै आएर सोध्थेँ कत्रो छ तिम्रो भनेर। के भन्नु, हाइट है फेरि।
अनि त्यसकै म दाई साइला दाई नरिसाइदिनु होला, उहाँलाई पनि म रेस्पेक्ट छ, बिग रेस्पेक्ट मायालुले है, उहाँलाई पनि बिग रेस्पेक्ट छ। नराम्रो मैले सोचेर नराम्रो नजरले त भनेको होइन। तपाईँ भर्जिन हो कि होइन अरे, ल भनिदिनु, त्यति मात्रै भनिदिनु है।
त्यसैलाई सोध्नु न भने किन ल्याङ गरेको यार मलाई। छ्या, यो साइला दाइले त अति गर्यो मलाई त। झगडा गर्ने मुडमा छैन नि अहिले।
मलाई त्यस्ता कुराहरू सोध्यो भने मैले भन्न सक्छु नि, म त भर्जिन हो है एरिसा, हेर म त त्यस्तो होइन, फटाएको छु।
अब म एउटा कुरा भनेर जान्छु ल, जाऊँ एउटा कुरा भनेर। होस् के भन्नु अब, भोलि भन्छु ल। धेरै सम्झिने होइन मलाई ल।
ओ एरिका कहाँ छौ तिमी खासमा भन न यार, किन ढाँट्छौ यार?
कसम भनेको मैले जिस्केर भनेको हो, म द्वारिका होटलमा छु भनेर। तर म पहिला बस्ने मेरो घर त्यहीँ हो। अहिले चाहिँ म फिलिपिन्समा छु, म नेपालमा छैन, नत्र के थियो र तपाईँलाई भेट्न। म बरु म आएँ भने चाहिँ म स्योर डेफिनेटली म युके चाहिँ आउँछु, तर किनकि मेरो बहिनी त्यहाँ बस्छ, मेरो आफ्नै बहिनी युकेमा बस्छ।
कहिले आउँछौ?
म एकचोटि चाहिँ आउँछु, बरु त्यहाँ चाहिँ भेट्न सकिन्छ। अहिले चाहिँ म फिलिपिन्समा छु साँच्ची हो।
ओइ एरिस आइज नि त, अनि एउटा कोठामा बस्छु म, तँलाई लान्छु त हौ लन्डन I daily Saturday Sunday कति टिकटक बनाउँछ त।
अनि हिजो यो अस्ति त पोखरा गएर त्यत्रो 30,000 रुपियाँ तिरेर केटीलाईसँग कामसाम सकाएर आएको रे नि त। यहाँ मेरो ब्रडमा हल्ला चलिरहेको थियो।
होइन होला ढाँट्छु।
अझ त दुईवटा हो कि तिनवटा केटी राखेको थियो अरे नि त बेडको साइडमा हो। पोखरामा तिमीले त्यस्तो, तपाईँले त्यस्तो गर्नुभएको?
साइला एउटा जेन्टलमेन हो, राजा बन्काइसकेर भोलि साइलो भनेको देशको प्रधानमन्त्री पनि हुनसक्छ है। Nobody knows is luck is bad, luck is good, I don't know. God give me blessing anywhere and anything will happen, to the situation of the history of the science. त्यो बताउँछन्। जग्राफीले चाहिँ के भन्छ भने गरौँला हाल्छन्, गरौँले वस्तुलाई हाल्छ, वस्तुले चौरथीलाई हाल्छ, चौरथीलाई मायालु हाल्छ, मायालु बिनालाई हाल्छ, बिनाले फेरि च्याम्जोङलाई हाल्छ, च्याम्जोङले राइमी हुन्छ, राइमीले घिउै घिउ फ्याल्छ। भनेपछि त्यस्तै हुन्छ। कुकुरले आमातलाई हान्छ, आमातले चौरातलाई हान्छ, चौरातले पचातलाई हान्दाखेरि तपाईँको लास्टमा भैँसीलाई हाने, भैँसीले पानी पानी हो यही हो नि हेर्नुहोस् है। चौरा र गुडा स्तरीयको मालपानी भन्छन् यसलाई। एक हातले धानका बिजन, एक हातले कोदो,
धेरै आश नगर्नु, मैले जिस्केर भनेको। ओ मर्न नसके बुढा,
सारा के भन्यो, किन भनेको भन्दाखेरि देशमा बहुमुखी चेन्ज स्थानहरू आएका छैनन्, देशमा समृद्धि यही हो कुरा।
ओ बाउला, मैले जिस्केर भनेको, म साँच्ची फिलिपिन्समा छु, नेपालमा छैन नि। म नेपाल चाहिँ आउन आँटेको मार्चमा।
अनि मार्चमा आउन फिलिपिनमा किन बस्छ? त्यहाँनिर त बेस्यालय धेरै छन् अरे, त्यस्तोमा सङ्कट कारणमा नडुब है। एक हातमा धानका बिजन धेरै छन् अरे, कोदो कोदो भएर आउन।
अब यो लास्ट गेम है, धेरै नबोल्नु है, अति नबोल्नु, म सुध्रेको।
तिमी सुध्रेको होइन हौ, भोलि तिमी गएर चाहिँ एचआइभीको सङ्क्रमित भयो भने चाहिँ हाम्रो देशमा त मान्छे मार्छ, तिमीले त्यहाँ त भयो भयो, यहाँ हाम्रो देशमा केटाहरू मर्छ, धेरै मर्छ, त्यस्तो पाप कामहरू चाहिँ अपराधी नगर भन्ने कुरा है।
त्यस्ता रोगहरू यो देशमा नबिग्राइयो।
म झगडा नगर्ने यार, अहिले जस्तो म झगडा गर्ने मुडमै छैन क्या।
हात जोड्छु तपाईँलाई, तपाईँसँग छ भने छ भनिदिनुहोस्, मलाई भेटिसक्यो बस भन्दा तिम्रो धर्म हुन्छ।
कति यो फेरि त मलाई जङ्गाइरहेको छ क्या।
तर तिमीले गणतन्त्र दिवसमा चाहिँ तपाईँले ज्योति उज्यालो बालिदिनु भयो भने हाम्रा केटाहरूको के हुन्छ? लास लास गिर्छ। लास गिरेका ती आँसुका धाराले तपाईँलाई कहिले पनि राम्रो हुँदैन है एउटा कुरा। किनभने हाम्रो केटाहरू रायो साग खान्छन् होइन, हप्तामा प्रोटिन भन्ने छैन, एक दिन मासु खाएर हात्ती चापल चप्पल लाएर फाटेको हाफे लाएर दाँत कोटाउँदै आएर साइलाकोमा आउँछन्। यस्ता केटाहरूलाई सङ्क्रमित बनाइदिनु भयो भने त तपाईँलाई पाप लाग्छ है। ल हेर्नुहोस्, बरु तपाईँलाई हेरेर आएको केटाले हात्ती हाल्नु कुनै ठुलो कुरो होइन। त्यहाँ सङ्क्रमित घट्दैन, कुनै पनि घट्दैन, त्यो केटाहरू सबै सेफै छन्। भोलि त्यहाँ गएर चाहिँ फेरि मासु मासु जुधायो भने चाहिँ भोलि विचलित हुन्छ। एउटाले दुईवटा र दुईवटाले 10, 10लाई 30, 50 मिलियनमा पनि पुग्न जान्छ त्यो कुरा। तपाईँको त सेक्सुअल हार्मोनी डिजिज भनेको चाहिँ वर्ल्ड अर्गनाइजेसनले सिस्टमलाई हान्छ। सिस्टमले हान्दा हान्दा कुवेत मर्छन् 42 लाख, अनि साउदी मर्छन् तपाईँको 83 मिलियन, अनि यता दुवा मऱ्यो फेरि 1.2, यता कुवेत मरे 5.5। अनि यसले त तपाईँलाई त पुरा मर्नुभन्दा तपाईँको त जीवनमा त किरै किरा परेर तपाईँ सखाप हुनुहुन्छ है।
मलाई त टेन्सन हुन्छ साइला दाई तपाईँ कहिले बित्ने होला, टेन्सन हुन्छ यार।
केटाहरूको आँसु
के साह्रो अति भयो क्या तपाईँ त लाइभमा।
म बिते के भयो त, अब एकछिनमा बित्छु।
नराम्रो लाग्छ नि त यस्तो रमाइलो गर्ने मान्छे अलिकति धेरै भयो क्या, टु मच रमाइलो भयो क्या। हुन त अब नेपालमा गएको छ ठिकै हो। अस्ति त आमामामामा पुरा लाइभमा होइन क्लबमा गएर पुरा यस्तो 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 दिइरहेको थियो भने आमामामा। पानी सानी खाने गर्नु है।
यस्तो थियो नपाएपछि के दियो त, साइलोले दिने नै यही हो नि त। आऊ आऊ भनेको आइसक्यो काम कुरा के गरेर है बेलुका अगाडिको ल ल गर्नुपर्ने यही हो। आऊ आऊ भनेको आऊ न आऊ तान्यो, अब माइलोलाई एकताल तान्यो, गुडेत्रो मालो लायो हिँड्यो।
बल्ल
ल गर्न केही छैन, लिनु केही छैन, दिनु केही छैन, दुलै गाड गरेर आयो सुत्यो। कुकुरले आज के भन्दैछ भने व्रस्त अस्तुत भयो अरे। ल यहाँ सुतिरहेको छ, मानिस सुत्ने ठाउँमा नोकर सुतिरहेको छ।
म गएको ल भयो, अति भयो, टु मच भयो।
ल
त्यहाँ प्यान्ट फाटिरहेको, प्यान्ट।
अब हेर्दै गयो भने के के फाटेको हुन्छ, फाटेकै छ, सिलाउने कहिले हो, कसले सिलाइदिने, त्यो त कहिले पनि सिलिँदैन।